सबै बेच्दा भन्दा 30-35 हजार हुन्छ नि।
30-35 हजार हुन्छ है।
अब नर्मली कहिले काहीँ बेच्दा चाहिँ 5-6 हजार भइराखेको हुन्छ।
अन्त
अब खाइराखेको हुन्छ त धेरै।
आएको छ यहाँ? कहिले ल्याउनु भयो? बदाम दाइले हो? अन्छ अन्छ, बाल्नु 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 त।
अनि भात बसाइहाल्नु।
ग्यास गइसक्यो, बाल्नु छिटो।
ड्रममा।
बनाइसक्यो बुढा। ल बल्ल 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 भयो, भइसक्यो। नजानेर बुढा फेरि पड्केला नि।
ओ त्यो त राति मात्रै हो।
यता चिया, यहाँ चिया।
चिया हौ।
यो चाहिँ चिया छ।
त ऊ नलाउने भनेको होइन?
मेरो बक्स मरिसक्यो।
अनि यता चाहिँ चिया छ यी। हेलो गाइज, गुड मर्निङ। आज चाहिँ हाम्रो गाउँको यात्रा हो। म गाउँ देखाउँछु तपाईँहरूलाई माथिसम्म पुगेर। थोरै कामहरू पनि छ। अनि म र मामा जाँदै गरेको, मामा उतै काम गर्दै हुनुहुन्छ। मेरो मेन काम चाहिँ हाम्रो तल लगेको पानी बिग्रेको छ, यो पाइपमा गइरहेको छैन, एकदम सफा स्वस्थ पानी, खाने पानी। अनि म उता गएर त्यो पानी बनाउँछु छाँगामा। अनि पानी बनाइसकेपछि अलिक माथि गएर भेटौँला होइन। अनि यहाँ चाहिँ यस्तो छाँगा छ, यहाँभित्र बनाउनुपर्छ हाम्रो ट्याङ्की, यहाँभित्र माथिबाट छ। यो बाटो अप्ठ्यारो छ, काँडा काँडा बाटो हिँड्नुपर्छ होइन, यस्तो बाटो निस्किनुपर्छ। माथि बनाउनु पर्ने खतरा छाँगा छ। ल गाइज, माथि पुगेपछि भेटौँ ल, अहिले काम गर्छु म एकछिन। अनि माथि निस्क्यौँ उकालो उकालो। अनि यहाँ एकजना भाइले माछा पालेको छ, माछा हेरौँ न भनेर बस्दै गरेको। कत्रो कत्रो भयो त एभोगाड, एभोगाड यत्रो भइसकेको छ। ऊ पर त ठुलो भएको छ नि घरको त। बिस्तारै माथि हेर्नु भएको छ होला फेरि अलग्ग गएर। दुसेनी दिउँ घाम लागेर कस्तो रमाइलो देखिरहेको छ, राम्रो देखिरहेको छ है। खोइ कस्तो छ? हाम्रो सानो है क्या हो? ए मसिनो मसिनो भएछ त, सानो सानो रहेछ। ल हामी चाहिँ हाम्रो गाउँतिर आइपुग्यो। के हो भैँसी हो दुइटै? यो त भैँसी भइहाल्यो। के रहेछ यो? भैँसी नै होला, थोरै रहेछ। हाँ, कुकुरको साङ्लो होला। ल हेर्नुहोस् हाम्रो गाउँको उन्नति प्रगति, साङ्लोले बाँधेको छ। सुँगुरी कुकुरहरू भुक्छ पनि हो, भुक्छ होला र त बाँधेको। ल किवी हेर्नुहोस् साथीहरू, यो किट्टीहरू हेर्नुहोस्, ओ किट्टी किट्टी। ल किवी त कति छ कति सोल्ला छ देख्नुभयो। ओए उयो पातो छैन हो, पातो बिना क्या मामा, किवीमा पातो छैन। ए किट्टी। भाउजू छैन भाउजू। हेर्नुहोस् यहाँ हाम्रो गोरा छ, गोरा गोरो, अझै गोरो गोरो।
हेर्नु न, मेरो हेर्नु त यहाँ।
बुढेसकालमा लडेर जाने बतीमा हड्डी सड्डी झर्नु होला है तिमीमा। दाजु खै गइसक्नु भएको? ए लोकल लोकल काँक्स गाउँमा आएपछि यस्तै हो, लोकल लोकल काँक्रा काँक्रा। बाटो त माथि होला। हाम्रो गाउँतिरको फुटपाथको बाटो यो है, सबजारको फुटपाथ त्यो अर्कै हो नि त, हाम्रो गाउँको फुटपाथ यो हो फुटपाथ। फुटपाथ। हामी यति बेला टपमा आइपुगेको छौँ गाउँको,
तल ठिक रहेछ हौ, यहाँ देखिँदैछ।
अनि उता त नदेखिँदो रहेछ यार।
माथिल्लो दिन ठिक छ यहाँ।
यो घरमा पस्नु भनेको तिमीको। कुकुर त पुरै जिब्रो तानेर आउँछ यार, है टेरिका।
ल यहाँबाट एकचोटि सरर हेरौँ। यता खानी भयो, अखटे भयो, अनि यो धुसनी भयो, यता दिउँ भयो, जनसेवा। यता जाउँ न, यता घरबाट। अनि यता जनसेवाहरू भयो, ऊ तल तिम्मा निस्किँदै हुनुहुन्छ। अनि यता बसेरीहरू भयो, तल बसेरी दुई घर देखिरहेको छ। यता चितापोखरी बजार उता डाँडादेखि पल्लोपट्टि पर्छ, यता वातिखुमहरू पर्छ, उता त कुसीपारी भइहाल्यो। आया सुँगुर छैन, ए सुतिरहेको छ म भित्र। यता पस्ने नपस्ने? म पस्दै गर्छु नि त। यहाँ पनि स्याउको घारी छ राजन भाइहरूको घरमा। कोही छैन हो, सब बिदामा छ ल, कोही छैन त घरमा त। ए तिम्मा, तिम्मा हौ, ए तिम्मा, तिम्मा, कोही छैन यहाँ। यहाँ त कोही नै छैन हो। फुल के फुल जस्तो। मामा यहाँ पनि किबी रोपेको छ। हाम्रो गाउँमा अहिले पुरा किबीको लहर चलेको छ। किबी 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 जतासुकै किबी। ठुलो गाईहरू, मकै बारी गड्याम गड्याम, हरियो काँक्रो कड्याम कड्याम। ल हरियो मकै पनि छ हौ, चाहियो भने अर्ग्यानिक हरियो मकै ल्याउनु न।
लगेर जाउँ न एउटा भाजु।
त्यो उता उहाँ पनि छ, त्यो ऊ त्यो सुतेकोमा
मिठो हुँदैन उता, उता भेटिन्छ होला।
ऊ ठडिरहेछ।
एकै झोला लगेर पल्लिन्छ।
यहाँ पनि छ है। यो लाने कि उता लाने?
अलिक माइती
उता माइती छ,
दुईवटा लाग्यो भने भयो त्यो।
थुतु गर्दा भइहाल्छ नि। यहाँ पनि छ है, लाने हो।
दुईवटा
ल झोला पनि छ नि त हाम्रो, फाटिरहेको झोला।
दोकान
मकै बारी गऱ्याम गऱ्याम, हरियो काँक्रो दर्याम दर्याम।
यहाँबाट
दाजुभाइ घर जाने बाटै नचिन्दो रहेछ। यता रहेछ नि त बाटो त, कहाँबाट आयो बाटो फेरि? इमर्जेन्सी। ए पत्ता लगाउनु त कहाँ रहेछ बाटो?
होला।
हामी त उताबाट निस्क्यौँ यार।
स्याउ स्याउ आयो स्याउ।
अनि यो चाहिँ हाम्रो गाउँमा फलेको स्याउ हो, ऊ तलको भाइहरूको। अनि राम्रैसँग फलेको छ फल्नु चाहिँ। ऊ स्याउ धनी, ए स्याउ धनी, ए झर्न झन् झर के त्यता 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 झार।
एक एक राख्यौँ भन त।
रुखमा चढ्न, रुखमा चढ्न। म त स्ट्राइकर मामा, किपर होइन, म गोल मात्रै हान्ने हो। एक दाना चाख्नु कस्तो छ? अमिलो छ होला, म खान्न। भित्तामा छ, चाख्नु त। अँ तलतिर तलतिर, हजुर त, हजुर त, हजुर त्यतातिर। अमिलो छ? हँ बो अमिलो छ भने आउनु नखाने।
एउटा ल्याइदेऊ हेरौँ एउटा।
अँ सानो ल्याइदिनु, अमिलो छ होला। त्यो ठुलो न सानो? ऊ स्याउ धनी आयो।
हेड नगर्नु, बेइज्जत नगर्नु न।
कति केजी बेची भयो यसपालि? अँ तलको पनि फलाएको छैन।
यसपालि बेचेँ नि टन्नै फालेको
गुलियो चाहिँ कुन हो भाइ, कुन रुखको हो खासमा?
यो यिनीहरू अमिलो क्या, यिनीहरू पछौटे हो।
यो तलको चाहिँ मिठो छ हो। अनि यो पनि गुलियो हो। केजी कसरी?
केजी 200।
200 रुपियाँ केजी।
सबै इन्कम पनि भन्नुपर्छ कि वर्षको।
अँ कति भन्छ
अन्त तपाईँ त गए जस्तो लाग्यो त।
स्याउबाट? कति भयो भाइ, कति पैसा आयो एक वर्षमा? कति आउँछ?
सबै बेच भन्दा 30-35 हजार हुन्छ नि।
अँ 30-35 हुन्छ है।
अब नर्मली कहिले काहीँ बेच्दा चाहिँ 5-6 हजार भइराखेको हुन्छ। अब खाइराखेको हुन्छ त धेरै बिसाउनु।
अन्त नि
यो नगर्नु न, राम्रो इन्टरभ्यू दिइहाल्छु नि भनेको भए।
यो काटेर फेरि राम्रो खालको इन्टरभ्यू यहाँनिर बसेर बोट देखाएर।
होइन, यहाँ तल
अमिलो छ क्या। को बोटको धन चाहिँ यही भाइ हो। कहाँबाट ल्याएको भाइ बिरुवा चाहिँ?
यो बिरुवा भनेको यतैको हो, यो चाहिँ अलिक अगाडिकै हो। हामीभन्दा हामीले चाहिँ थाहा पाउँदा यत्रो यत्रो थियो होइन, यो चाहिँ धेरै अगाडिको, तलको चाहिँ भर्खरको हो। घरमुनि त्यो
कति वर्षमा भाइ एउटा बिरुवाले कति वर्षमा उत्पादन दिँदो रहेछ हौ?
यता त 6-5 वर्षमा।
त्यत्रो लाग्छ?
हजुर।
ल हाम्रो गाउँमा चाहिँ सुँगुर काट्दैछन् आज है। अनि सबैजना मिलेर कहिले पछि अरे
हामी चाहिँ भक्कु अब छेरेर फेरि होइन खान लाग्यो।
अर्को छेर्नुको लागि काट्दै गरेको यहाँ। अनि यो हाम्रो ठुल्दाहरूको घर हो। यो चाहिँ घर चाहिँ बिजुक भएको छ।
परेर ठिस भएको भन नि, धेर परेर ठिस भएको हो।
दाईहरू सरेर माथि गइहाल्नु भयो। यो चाहिँ अब खण्डहर जस्तै भयो, एउटा भूत बङ्गला जस्तै भयो होइन। यहाँको दाईहरू चाहिँ माथि सरेर जानुभएको छ नयाँ घर बनाएर। अनि यो त अब भूत बङ्गला जस्तै भयो। यहाँ अब काट्ने काम हुँदैछ। अब कति कति हुन्छ भरे खाउँला है। अब पल्लो घर चाहिँ पुगेर आउनु पर्ला लाग्छ। हामी यो पल्लो घरमा आइपुगेको, नयाँ घर हाम्रो तिप्पारो घर। यहाँ बाजे बस्नु भएको छ। तिप्पा जाँड खानु आँट्नु भयो क्या हो?
होइन,
ल ए ग्यास ल्याउनु भएको छ यहाँ? कहिले ल्याउनु भयो? बदाम दाइले हो? अन्छ अन्छ, बाल्नु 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 त।
अनि भात बसाइहाल्नु ड्रममा।
ग्यास गइसक्यो, बाल्नु छिटो। बनाइसक्यो बुढा। ल बल्ल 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 भयो, भइसक्यो।
भयो।
नजानेर बुढा फेरि पड्केला नि।
ओ त्यो त राति मात्रै हो क्या त, म त ठाउँमा भात पकाउँछु कुद्छु है, नभएको बेला राति राति मात्रै।
अँ नभ्याएको बेला मात्रै हो। ठिक छ ठिक छ ठिक छ। बन्द गर्नु, बन्द भएको छ नि त ट्याक पार्नु चाहिँ।
ल
अँ भयो, अब चाहिँ भयो। के गर्नु लाग्नु भएको अब यहाँ?
ल भात पकाउनु लागेको।
यो पकाएर खानु, पकाएर खानु। ल यो चाहिँ नयाँ घर हो है, पोहोर बनाएको, यसपालि बनिसक्यो, फिनिसिङ भइसक्यो।
तलको चारमा हुन्छ हौ माथि।
अब यहाँ कलरहरू हाल्नु बाँकी छ।
त्यहाँभन्दा नि अझै देखेको चाहिँ तल क्या,
अनि गाउँ त यस्तै नै हो, रमाइलो छ गाउँ, राम्रै छ।
तल नि तल यहाँ
अनि सुँगुर काटेको घर चाहिँ ऊ पर घर हो, हामी यहाँ आएको छौँ वल्लो घरमा। ए झकास छ।
त्यो त जति तल साटोमा बढ्ने रहेछ त माछा त है।
यहाँ पनि तल्लो घर छ,
बेसीमा पनि होइन, टिकट ठाउँतिर क्या।
अँ ठिकै क्या, त्यो धेरै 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 भारमा
माइला तिप्पारो घर छ। अनि हाम्रो चाहिँ अनि सानो सानो गाउँ छ, वारिपारि जङ्गलको बिचमा छ, तर टाढा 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 घरहरू छ नि त। अनि एकै ठाउँमा झुरुम्म घर छैन क्या, त्यो पारिपट्टितिरको जस्तो। अनि टाढा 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 छ अलिकति।
घरको त त्यत्रो भइसक्यो।
अलिक वल्लो घर पल्लो घर जानु पनि अलिकति हिँड्नुपर्छ, त्यतिकै हिँड्नुपर्छ, कसरत हुन्छ। गाउँमा त त्यतिकै नै कसरत हुन्छ, कामहरू गऱ्यो के गर्यो होइन, सहरबजारको जस्तो होइन, अलिअलि गर्दै पनि कसरतै हुन्छ।
अहिले होइन, त्यही फागुनमा कहिले आएको थिएँ म, 20-25 वटा लगिदिएको।
गफ पेल्दैछन् दुईजना,
यत्रो कान्छी हमला जसहरू
अनि धेरै पछि मामा भान्जाको चाहिँ भेट होइन, एक वर्षमा भेट त त्यो गफसप दिनु पऱ्यो नि त।
दुईजना गफ गर्दैछ। ओ जा खान्छ जा भित्र, ओ सानो जा खाने,
अहिले त फिला जत्रो भएछ भाइ, उहाँ फिला जत्रो
अँ म खाँदिनँ त।
जा खान्छ भित्र।
अँ म
ल जाँड।
तिप्पा त खानु हुने जाँड,
भयो दाजु, म त भयो भयो नखाने।
कोही पनि खानु हौ तिप्पा हामी।
ए त पेटमा भइसकेछ केटा, ल
हजुर
मैसाङ डाँडा जुम गर्नु न,
पेटमा भइसक्यो किन केटा।
ओ मैसाङ डाँडा उहाँ छ, त्यो त अस्ति सुम्निया पारङ भत्काइदिइहाल्यो।
मैसाङ डाँडा जुम गर्नु न।
ऊ त डाँडामा ठाउँमा त्यो सुम्निया पारङ चाहिँ भत्काइदिइ त हाल्यो, अहिले छैन, केही पनि छैन। डाङडुङ त्यहाँ ठडिएको थियो, त्यो त अहिले राख्ने ठाउँ मात्रै छ, त्यहीँनिर थियो। उहाँ डाँडाखड्का स्कुल छ, म जुम गर्दै आउँछु है। यो चाहिँ अत्यन्तै पुरानो डाँडाखड्का स्कुल हो, सीतापोखरीदेखि उतिर पर्छ। त्यो देखिने गरेको ऊ त्यो रातो माटो भएको यो चाहिँ सीतापोखरीको ग्राउन्ड भयो। यहाँ तल चाहिँ यो चाहिँ स्कुल, डाँडाखड्का स्कुल।
खोल्दै हेर्दै गर्छ क्या। मैले हाम्रो काका भन्दा नि मान्छे भयो त्यो त काका छ मान्छे
यो फाल्छ कि यता
अहिले धर्क्यो होला धर्क्यो नि ए गर्दै थियो।
कुखुरा आयो, कुखुरा आयो, कुखुरा। हा ए
पानी चढ्नु लाग्नु न।
जाऊ है आर्य।
होइन, यसमा साथी चाहिँ छैन, यही मात्रै पो रहेछ त।
यसलाई एउटा साथी खोजिदिने बेला
कान्छा बाजे जानुभयो
कान्छा बाजे हजुर म त सोधिनँ भाइ, फेरि त्यही ठ्याक्कै कान्छा बाजे
मुला कहाँ जानु?
होइन, उहाँ त बोक्नुहुन्न मासु कहिले कहाँ बोक्नुहुन्छ उहाँ? अब कहाँ त्यस्तो
उसले बोक्दैन बुढो,
अलिकति लगिदिनु पर्छ।
उसलाई घरमा पुऱ्याइदियो भने खान्छ।
सुमाको नम्बर छ त, धर्कुमारलाई फोन गरेर सोध न, सुमा छ भने
छैन भनेको अघि धनकुमारलाई कति दिनु भनेको।
के भन्नु त?
अहिले लास्टमा
म मकै खान थालेँ है, हरियो मकै गड्याम गड्याम।
बाउले फाट्दैन, थाक्रा भएको मान्छेले फाट्छ त नि। म यहीँ फाट्छु, म यहीँ फाट्छु।
भाउजू साह्रै मिठो मकै, मान्छे भाउजू साह्रै मिठो मकै, धन्यवाद भाउजू।
हजुर। मिठो भयो। हजुर, अर्ग्यानिक हो नि त।
देवरहरूलाई यसरी नै मकै खुवाउनु है।
माया माया छ।
मान्छे भाउजू
माया माया छ देवरहरूलाई।
भाउजू देवरहरूलाई माया गर्नु।
उहाँले चाहिँ मारिसक्यो आँखा पारिसक्यो, रात दिन भयो कस्तो कस्तो।
ठिकै छ भाउजू। बाहिर सुँगुर काट्नेको हल्ला, सुँगुर काट्ने होला।
काइँला सिक्पा आउनु।
म चाहिँ चिया सुरु गरेँ है।
यता चाहिँ ननिकालौँ है, यो चाहिँ।
यो चाहिँ के हो?
सुरुमै भई यता चिया, यता चिया, यता चिया, यो चाहिँ चिया छ।
यता चिया। चिया हौ। त ऊ नलाउने भनेको होइन।
मेरो बक्सु मरिसक्यो।
अनि यता चाहिँ चिया छ है। मुख चुच्चो पारेको है।
मिठो रहेछ है। कहिले जानु है? ऊ कहाँ जाने अरे?
के भन्छु म।
भोलि बिहान जाउँ होला, राति नै उठेर।
अहिले हिँडौँ न।
कता जाने?
क्याम्प जाने त जाने हिँड्न
ए हावा सानो कहिले?
हिँड्छौँ।
भन्छु म। जाने हो।
4 दिन जति बस्ने न।
त्यो त होइन,
हजुर।
त्यति साह्रो होइन।
दिएको छु, ले दिइसकेको। ए बोसो पनि खाऊ न हौ साथी हो। मसला हालेर चाहिँ अलिक गर्नु।
जिरा हो। ल गाइजहरू, अनि हामी झर्दैछौँ हात हातमा मासुहरू बोकेर। अनि अब चाहिँ अरू नयाँ भ्लगमा भेटौँला होइन। गाउँको थोरै भिडियोहरू देखाएँ।
अगाडि
यो हाम्रो पिच के अरे फुटपाथ, अब फुटपाथको बाटो आयो हाम्रो यहाँ। एकचोटि त गरौँको छ है।
यहाँ त गरौँ त रहेछ हौ।
अँ यो चाहिँ फुटपाथ भन्छौँ हामी, गाउँको फुटपाथ। ल गाइजहरू 15 होला।
कति गाड्नु भएको अरे?
ल गाइजहरू, यो चाहिँ गाउँको फुटपाथ है, फुटपाथ फुटपाथ फुटपाथ। ओहो हो, यहाँ फुटपाथमा हाम्रो पसल पनि थापेको छ। कहाँ यो? यहाँ होइन, अलिक पर ल पसल पनि थापेको छ। म देखाउँछु तपाईँहरूलाई यी पसल फुटपाथको एकदम किचिन्छ भनेर बिग्रिन्छ भनेर जोगाएर हिँड्नुपर्छ। यो चाहिँ हाम्रो फुटपाथको पसल हो होइन मामा? पसल हो यो चाहिँ। यतातिर साउजीहरूले थापेको छ है, लुगा जुत्ता कपडाहरू जोगिएर हिँड्नुपर्छ। यहाँ पनि बालन चाहियो सरकार, बालन चाहियो, यो बनाउनु पर्यो बालन, यो पसल हटाउनु पर्यो फुटपाथमा।